मैले बाबा मम्मीको मेहनत र उहाँहरूको यादहरू बटुलेर लाँदैछु।
भोजन बनाए।
यो बिहानै को खाने 6 बजे? म त खान्न।
तेरै लागि बनाएको छु, जस खाने भए खाइजा, नखाने भए के म।
पैसा बचाउ अभियान साथीहरू, घरमै खाएर जाँदैछौँ हामीहरू आज। बिहानै न 7 बजे खाना तयार गरिदिनु भयो मम्मीले। अब घरै खाएर गए त पैसा त बच्थ्यो, के गर्ने? अहिले भोक लाग्दैन, पछि लाग्छ। हाई गाइस, गुड मर्निङ, नमस्ते, welcome back to my channel. धेरै पछि, लङ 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 टाइम पछि हजुर सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना आरामै हुनुहुन्छ होला। म एकदमै फिट एन्ड फाइन छु साथीहरू। म छु साथीहरू मेरो जन्मभूमिमा। म आएदेखि न घाम लाग्यो न नेट चल्यो। यो नेटले हैरान गरेपछि म बाध्य भएर सुतेँ र आज म जाँदैछु मेरो कर्मभूमितर्फ। म विशेष केही काम बस आएको थिएँ, काम पनि सफल भयो। अब म आज जाँदैछु साथीहरू। म आज मेरो जन्मभूमिको भ्लग बनाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो जन्मभूमि, एकदमै like, comment, share and subscribe गर्न नबिर्सनु होला। यो सुन्दर रमणीय ठाउँलाई छोडेर म जाँदैछु। अब मैले लानुपर्ने सामानहरू तयार गर्नुपर्ने हुन्छ। म मेरो सामानहरू तयार गर्छु, के के लान्छु म, हजुरहरूले पुरा भिडियो हेर्न नछुटाउनु होला है त। Let's go, सामान तयार गरौँ। मैले बाबा मम्मीको मेहनत र उहाँहरूको यादहरू बटुलेर लाँदैछु साथीहरू। सबै तरकारीहरू घरमै फलिराखेको थियो। अहिले अब हामी सबैजना उता किनेर खान्छौँ होइन। यो सानो भर्खर लागेको काँक्रा पनि मम्मीले टिपिदिनु भएछ, लगेर खालान् भनेर। अब बाबा आमाको मेहनत हामीले खाने र हाम्रो मेहनत चाहिँ बाबा आमालाई दिनुपर्ने हुन्छ। मैले सबै तरकारीहरू खोजखाज गरेर यति बनाएँ साथीहरू। यो लसुन, आफ्नै घरको अर्ग्यानिक लसुन मसलादेखि लिएर सबै कुराहरू अब म प्याक गरेर यो थैलोमा हाल्छु। अब मैले तरकारी त बनाएँ साथीहरू। यो आफ्नो बारीमा केराहरू पनि थियो, तल कति महँगो छ केराहरू। यो केराहरू पनि अब मैले डाँठहरू झिकेर यो केरा टुक्राएर अब बोरीमा हालेर लिनुपर्ने हुन्छ केरा पनि। अब सबै सामान लिएपछि साथीहरू भात खाना त मार्सी चामल पनि लिनै पर्यो आफ्नो। यो गुन्द्रुक त छुटाउनै भएन। अब नेपाली सिन्की पनि मैले हालेँ, घरमा बनाउनु भएको मम्मीले। र अब सिन्की सँगसँगै यो घिउ त झन् लिनै पर्यो, किनभने मार्सी चामलमा टक्क गुन्द्रुकको झोल उमालेर घिउ हालेर खानुपर्ने हुन्छ। र अब घरमा बनाएको दही पनि लिनै पर्यो भाइ बहिनीहरूलाई। आफूले खाएपछि मम्मीले अब यो डिब्बाभरि दही पनि हालिदिनु लाग्नु भएको छ, घरको अर्ग्यानिक नै। मेरो म हजुरहरूलाई देखाउँछु मेरो मम्मी के गर्दै हुनुहुन्छ। मम्मी, के गर्नु?
भोजन बनाए।
यो बिहानै को खाने 6 बजे? म त खान्न।
तेरै लागि बनाएको छु, जस खाने भए खाइजा, नखाने भए के म अब।
यत्रो धेरै नहाल्नु त मेरोमा, बिहान 6 बजे को खान सक्ने भात?
ए भाइको। बिहान 2 रुपियाँ खर्च बनाइदियो नि।
अच्छा, आइज आइज।
बिच बाटोमा नछोड्नुलाई है म।
के रे?
बिच बाटोमा।
छोड्दैन छोड्दैन, म तँलाई ठाउँमा पुगाउँछु।
मलाई अटोमा राखिदिनु न।
ओके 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 ओके, ल ल, खाना खामा। आज दुई भाइ बहिनी सँगै हुन्छ होइन, तेरो मेरो दोस्ती।
हुन्छ।
भयो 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 भयो।
ल अलि बाहिर बाहिर बाहिर, मान्छे बाहिर, मान्छे बाहिर यति नै।
भात धेरै हुन्छ है। आए त पछि बाटोमा नखाए नि हुन्थ्यो। पैसा बचाउ अभियान साथीहरू, घरमै खाएर जाँदैछौँ हामीहरू आज। बिहानै न 7 बजे खाना तयार गरिदिनु भयो मम्मीले। अब घरै खाएर गए त पैसा त बच्थ्यो, के गर्ने? अहिले भोक लाग्दैन, पछि लाग्छ।
गाडीमा भोक लाग्दा।
गाडीमा भोक लाग्छ नि। मिठो जान्छ।
छिटो खा बाबु, गाडी आइदिन आन्टी, सटो पाइदिनु सटा।
हातको मिठो छ।
अँ।
ड्याडी र मेरो भाइहरू मकै लाउनु जानुभयो साथीहरू। हाम्रो मम्मीले खाना तयार गरिदिनु भयो। अब हामी खाना खायौँ। अनि त्यसपछि हुँदा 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 एकदमै हतार हतारले खायौँ तातो तातो भात। अब गाडी पनि आइसकेको छ। अब गाडीमा मेरो मम्मी पुऱ्याउनु नआए त चित्तै बुझ्दैन। जाँदाखेरि आएर एक भरको रुनु पर्यो। अनि अब मैले मम्मीलाई बाई बाई गरेँ र हामीहरू अब मेरो मामाको छोरा र म चाहिँ सुर्खेततिर लाग्यौँ साथीहरू। सुन्दर रमणीय ठाउँ आफ्नो जन्मभूमिलाई छोडेर म यो गाडीमा यात्रा गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ मेरो हालत। म गाडीमा चढेँ कि मलाई आउन सुरु भइहाल्छ भमिट। अनि म मुखसुख बन्द गरेर थपक्क लागेर अगाडि भ्यूहरू हेर्दै म यात्रा गर्दैछु।
दैलेखदेखि नेपालगञ्जको बाटो सरर। आइयो नि साथी, दैलेखदेखि नन स्टप हाइसमा बसेको नेपालगञ्ज आइपुग्दाखेरि साथीहरू, नेपालगञ्जको यो भ्यूहरू यस्तो थियो। नेपालगञ्ज कोहलपुर चढ्ने बित्तिकै गर्मी लागेर यस्तो हैरान, मलाई यस्तो मुड स्विङ भइसकेको थियो। मेरो फेस देख्न सक्नुहुन्छ, एकदमै सेन्सिटिभ छ। थकाइ लागेर गाडीमा यस्तो हैरान परेर गाडी झरेको साथीहरू रिक्सामा मेरो सामान सामान घरमा ल्याएँ होइन। अनि त्यसपछि मैले चाहिँ छिटो खाना बनाएँ र खाना बनाइसकेपछि मैले भाइलाई खाना दिएँ। अनि भाइलाई चाहिँ सुरुमा खायो र अर्ग्यानिक मम्मीको हातको बनाएको दही चाहिँ मिठो थियो भन्दैछ। अनि भाइलाई चाहिँ छिटो खाना खाइसकेपछि हामीहरू चाहिँ अब मेरो बहिनीलाई चाहिँ यो खानाहरू म हस्पिटल प्याक गर्दैछु। मान्छेलाई थकाइ लाग्यो भने कस्तो हुँदो रहेछ साथीहरू, अघिको भिडियो र अहिलेको भिडियोमा यति फरक छ। म नुहाइ धुवाइ फ्रेस गरेँ, खानासाना खाएँ एकदम टक्क लाएर। अब म मेरो बहिनीलाई खाना लगेर हस्पिटल जाँदैछु है रिक्सामा। अनि रातिको 8 बजिसकेको थियो, बाहिर म गयौँ, सर रिक्सामा गयौँ है, ऊ र म यसो हेर्दै गयौँ। अनि अब बहिनी हस्पिटल छ, मनमा चिन्ता त छ होइन। अब म घरबाट आउँदा फेरि साथीहरू बहिनी त हस्पिटलमा छ, अब के गरौँ भएर पनि होइन, अब आफ्नो मनलाई बुझाउनै पर्ने हुन्छ जे जस्तो भए पनि। त्यसपछि हामी टक्क भेरी अस्पताल गयौँ अस्पतालमा। अनि त्यसपछि बाहिर म खाना लगेर भित्र गयौँ। भेरी अस्पतालको यो चाहिँ हाड जोड्ने कक्षमा गयौँ। अनि सोल्टिनाले चाहिँ मेरो बहिनीलाई खाना खुवाइदिँदै हुनुहुन्छ। मेरो बहिनी मिठो मानेर घरबाट ल्याएको दही खाँदै थियो। अनि सोल्टिनाले मस्त खुवाइदिनु भइरहेको थियो। मैले बहिनीसँग अलिअलि गफ गरेँ, के कसो छ खाना अनि आफूलाई कस्तो छ भनेर सोधेँ। अनि त्यसपछि उसले ठिकै छ भन्यो, मस्त लाएर खाना पनि खायो। अनि हामीले चाहिँ अलिकति भयो भने भिडियो बनाएँ मैले। त्यसपछि अब हामी चाहिँ खाना खुवाएर घर जान्छौँ।
A few moments later.
16 दिनपछि साथीहरू मैले मेरो यो बिस्तारामा सुत्न पाइरहेको छु। कस्तो आनन्द आइरहेछ होइन। सबै कामहरू गरेर भइसकेपछि शरीरको लागि आराम गर्नुपर्ने हुन्छ, मस्त सुत्नुपर्ने हुन्छ साथीहरू। घरबाट पनि राम्रैसँग आयो, हस्पिटल गइयो, बहिनीलाई भेट्यो, खाना पुर्याइयो, आइयो। अब चाहिँ सुत्नुपर्ने हुन्छ, सुतेर भोलि बिहान उठ्नुपर्ने हुन्छ।
Okay.
Thank you so much everyone. यति धेरै माया सासुको लागि हजुरप्रति म सधैँ आभारी र ऋणी रहनेछु। हजुरहरूले गर्नुभएको मायाको सधैँ कदर गर्नेछु र सधैँ सत्कर्म गर्नेछु। मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, सबैजनाले भिडियोहरू मन पराइदिनु भएको छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब पनि गरिदिनु होला है। अनि पहिले सब्सक्राइब गर्नुभएको साथीहरूले फुल वाच गरेर एक लाइक पनि गरिदिनु होला भिडियोमा र एउटा कमेन्ट पनि छोडिदिनु होला है। Thank you so much. यति चाहिँ समय र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching.